मै हो नि फेरि टक्क कपाल सपाल बाटेर चुल्टी सुल्टी पारेर होइन, अनि क्याप स्याप मिलाएर चस्मा सस्मा ढक्क लगाएर हनी केटो हो नि फेरि, हनी, मिस्टर हनी। यो हनी होइन, मिस्टर हनी, हनी सिंह होइन, मिस्टर अमन हनी। फेरि मलाई लाग्छ होइन, हाम्रो चाहिँ एकदमै बब्बाल दाई हुनुहुन्छ होला सायद। ए दाजु, हाम्रो दाजु, दाजु यतिकै घुमघाम दाई। हजुर, भ्लग हो दाई। हाम्रो दाई हो, हाम्रो दाई, हाम्रो सुपरस्टार दाई। Hello guys, welcome to my new vlog. सबैले स्वागत छ मेरो भ्लगमा। होप सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। एकदमै बब्बल तरिकाले आज न्यू भ्लग बनाउनको लागि चाहिँ नयाँ जोस अनि जागरको साथ, नयाँ ऊर्जाको साथ चाहिँ लागिसकेको छ होइन। यो भ्लग पनि ऱ्यान्डम भ्लग नै हुनेछ, अरू दिनहरू जस्तै होइन। र हेर मेरा साथीहरू,
अरे कहना क्या चाहते हो?
मलाई राम्रो देखेर हो, मलाई राम्रो देखेर हो। म त हेर्दा हेर्दा हेर हेर्दा हेर्दा ल, यस्तो राम्रो केटा, यस्तो राम्रो, वा। तिमीहरू कुकुर हो भने म पनि कुकुर हुँ, तिमीहरू कुकुर हो भने म पनि कुकुर हुँ।
बहुत तेज हो रहा है।
Let's fight together. आऊ, म फाइट गर्न तयार छु तिमीहरूसँग, आऊ। हेर हेर त हेर, मलाई चाहिँ यिनीहरूले च्यालेन्ज हारिरहेको छ, च्यालेन्ज। म पनि च्यालेन्ज कहाँ यसो यसो गरिदिइहाल्छु नि दाइ। कहाँ कुकुरहरूसँग कहाँ डराइन्छ त नि, हानिदिन्छ नि फेरि फाडु, जस्तो आउँछ त्यस्तो हानिदिने हो नि होइन। कुकुरहरूले मलाई चाहिँ च्यालेन्ज हानिदिरहेको के, अनि म पनि हानिदिन्छु नि त फेरि, कहाँ छोड्छु र हौ, गरिदिइहाल्छु नि, हानिदिइहाल्छु नि, टोक्न पो सक्दैन त्यसरी, भुक्न त भुकिहाल्छु नि होइन र?
गजब बेइज्जती है।
होइन, हो नि, हो नि, हो नि। अनि लेट्स हाम्रो दाइ अनि भाइको जर्नी चाहिँ फेरि यस्तै हो नि फेरि होइन।
हाइट चाहिँ लास्टै मिलेन कसममा, के हो यार भाइ यार, यो त भएन।
होइन दाइ,
औषधि पाउँछ भने बरु भन, म औषधिमा पनि
दाइ अब कसरी औषधि गर्ने दाइ, अब हजुर जन्मिनुभन्दा अगाडि नै बरु औषध गरे पो हुन्थ्यो। अँ दाइ,
म पुड्के छु है।
होइन पुड्के हुनुहुन्न, एकदम बब्बाल हुनुहुन्छ नि। खानदानी हाइट हो नि दाइ, यस्तो दामी हाइट छ। अनि यस्तो दामी हाइटले चाहिँ होइन मेरो हाइट चाहिँ राम्रो छैन भनेर चाहिँ मिल्दै मिलेन नि दाइ, मिल्दै मिलेन नि। यस्तो यस्तो खतरनाक हुनुहुन्छ कि मेरो चाहिँ यता यता पुग्नुहुन्छ होइन, तर दाइको चाहिँ फेरि खुट्टाहरू चाहिँ हेर्दाखेरि चाहिँ होइन एकदम बाटिएको के,
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह।
हात्तीको जस्तो छ कि खुट्टाहरू चाहिँ। आब्बा,
अरे कहना क्या चाहते हो?
यस्तो खुट्टा नि मेरो चाहिँ फेरि छैन है, एकदमै स्लिम एन्ड स्विट केटीको पाराको कि ए यस्तो छ कि।
अमनको किन नदेखा भने नि हाइट लामो छ।
म चाहिँ अग्लो छु, फेरि चाहिँ मेरो ज्यानहरू यो टक्क हेर्दाखेरि चाहिँ फेरि फिल्म प्रड्युसरहरू डाइरेक्टरहरूले नचिन्न सकेको मान्छे मात्र हो क्या, नभए भने त म नेपालमा फेरि आगो पिट्ने मान्छे हो नि। अरू दिनहरू जस्तै ऱ्यान्डम भ्लग हुनेछ होइन, जे देखिन्छ त्यही कुरा देखाउँदै जानेछु, म देखाउँदै जानेछु, आफ्नो एक्सपिरियन्सहरूले चाहिँ भ्याएअनुसारको कुराहरू भन्दै जानेछु होइन। यो तलको चाहिँ कम्पनी हो, यो चाहिँ यो सबै चाहिँ कम्पनीको एरिया हो होइन। यो जति देखिन्छ नि स्टिलको कम्पनीको क्या, स्टिल कम्पनीहरू भन्छ, कसैमा पेन्टिङ बन्ने हुन्छ, कसैमा डेन्टिङ पेन्टिङ गरेर चाहिँ चम्काएर पठाउने रेजर मेसिनहरू हुन्छ होइन, कसैमा चाहिँ ठुलो त्यो पाइपहरूलाई चाहिँ पेन्टिङ गरेर भित्र पसेर त्यसलाई त्यसरी बनाउने हुन्छ होइन। मैले पनि लास्ट टाइम चाहिँ फलाम कम्पनीमा नै काम गरेको थिएँ। फलाम कम्पनीमा काम गर्दाखेरि चाहिँ सुरुवाती दिनहरूमा त एकदमै रमाइलो, यस्तो जाब भन्ने टाइपको लाग्छ, तर चाहिँ हेर्दै जाँदाखेरि गर्दै गर्दै जाँदाखेरि चाहिँ फलामले चाहिँ मान्छेहरूलाई काट्दै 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 जाने रहेछ। अनि चाहिँ कहिले उठ्ने बेला चाहिँ अनि यो काँधहरू चाहिँ उठाउनै नसकिने होइन, कहिले चाहिँ कुइनाहरू सोल्डरहरू पेन हुने, कहिले चाहिँ पछाडिको पिठ्युहरू चाहिँ दुख्ने, कहिले चाहिँ यो ढाडहरू दुख्ने होइन, सड्किने, अनि त्यो फलामको डल्लाहरू चाहिँ उठाउँदाखेरि चाहिँ एकदम गाह्रो हुने के। र त्यस्तै भएर चाहिँ मैले चाहिँ लास्ट टाइमको चाहिँ कम्पनी चाहिँ छोडेको हो होइन। एकदमै गाह्रो, ज्यानले चाहिँ भ्याउनु नसकिने भएर चाहिँ छोड्नु पऱ्यो बाध्यताले। रहरले भन्दा नि यहाँ चाहिँ मान्छेहरूले चाहिँ बाध्यताले चाहिँ कम्पनी छोड्छ होइन। त्यो कतिपय मान्छेहरूले चाहिँ ए काम गर्न आएको जस्तो पनि काम गरिन्छ, गर्नुपर्छ भनेर चाहिँ भन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि काम गर्नको लागि त हामी आएको मान्छौँ होइन। मेन भनेको शरीर हो नि त, हामी शरीर रह्यो भने पो अनि काम गर्न सकिने हो, शरीर रह्यो भने पो घर परिवारलाई खुसी राख्न सकिने हो नि त होइन। र आफूले नसकिने कामहरू चाहिँ ज्यानले भ्याउन नसकिने, ज्यानलाई चाहिँ एउटा अपाहिज तरिकाले आफूले काम गर्नुभन्दा चाहिँ त्यो कामलाई चाहिँ छोडेर एउटा नयाँ कामको चाहिँ सुरुवात, नयाँ ठाउँको चाहिँ सुरुवात, नयाँ तरिकाले चाहिँ कामको सुरुवात गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र सबैले नेपालीहरूले गरिरहेको पनि त्यसै छ, एउटै कामहरू गर्नुभन्दा नि होइन, आफूलाई पाइपर्ने सहज, मेन भनेको ज्यान चाहिँ सुरक्षित हुनुपर्ने भन्ने तरिकाले चाहिँ मान्छेहरू लागि परेको हुन्छन् र त्यही गर्नु पनि त्यही पर्छ होइन। पैसा कमाउनुको लागि आएको भन्दैमा त्यही पैसा चाहिँ पछिल्ला दिनहरूमा चाहिँ काम गर्दै गयो, फलाम कम्पनीमा काम गर्दै गयो, एकदमै हार्ड कम्पनीमा काम गर्दै गयो भने चाहिँ पछि ढाडको समस्या आयो, ल के भयो भन्यो भने त्यही पैसा फेरि हामीले उपचारमा लगाउनुभन्दा सुरुदेखि नै आफू बचिएर आफूले चाहिँ सहज हुने कामहरू हेरेर काम गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यो जति देखिरहेको छ नि त, यो पछाडि अगाडि जति कुराहरू देखिरहेको छ नि होइन, एकदमै के यो चाहिँ सबै कम्पनी एरिया हो कि कम्पनीले कम्पनीले ढाकेको ठाउँहरू होइन। यो चाहिँ अरू अरू चिजहरू यहाँ देख्न सकिँदैन। अब गाउँ गाउँ बेसी घरहरू टाइपको, यतातिर चाहिँ अब ठुलो ठुलो घरहरू भवनहरू देखिन्छ नि, त्यस्तो देखिँदैन। यहाँ चाहिँ सिर्फ कम्पनी कम्पनी छ। मेरो यो च्यानललाई चाहिँ हेरेर चाहिँ मलाई चाहिँ कोही हेरेर चाहिँ बसिरहनु भएको छ र नेपालबाट चाहिँ कसैले सब्सक्राइब लाइक गर्नुभएको छ, मेरो कसै नि कुनै न कुनै सोसियल मिडियामा जोडिनु भएको छ भने चाहिँ हामीहरूले चाहिँ नेपालबाट इपिएसमा आउने भनेको चाहिँ यस्तै कम्पनीहरूमा आउने हो, कम्पनीहरूमा काम गर्ने। यहाँ चाहिँ कोरियाको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ हामीहरूले चाहिँ काम गर्ने भनेको चाहिँ यस्तै यो मजाला कम्पनीहरू चाहिँ सानो कम्पनीहरू होइन। अनि देख्दाखेरि त कति राम्रो देखिन्छ नि, रियलमै राम्रो पनि छ कम्पनीहरू हो, गाउँभित्र पनि इलाका हो होइन। अनि यहाँ चाहिँ बाटोहरू हेर्नुहोस्, बाटोहरू कति राम्रो छ बाटोहरू। अनि चाहिँ बाटोको चाहिँ परपट्टि चाहिँ रुखहरू वृक्षारोपण कतिको राम्रोसँग गरिदिएको छ। वातावरणलाई सन्तुलन राख्नको लागि चाहिँ यो चाहिँ बाटो सँगसँगै यहाँको चाहिँ कम्पनीमा काम गर्ने कामदारहरूदेखि लिएर चाहिँ यहाँको सर्वसाधारणलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ अक्सिजन मिलोस्, निरोगी हुन्, उनीहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो नपरोस्, स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर चाहिँ हेर्नुहोस्। परपट्टि चाहिँ एकदमै भव्य तरिकाले चाहिँ यो वृक्षारोपण गरिदिएको छ। अनि यतातिर कम्पनीहरू छ होइन। हामीहरूले चाहिँ यसै यसै अब सबै ठाउँमा चाहिँ वृक्षारोपण हुन्छ भन्ने नि हुँदैन। अब कति ठाउँको चाहिँ कम्पनीहरू चाहिँ वृक्षारोपण बिनाको कम्पनीहरू नि हुन्छ, कम्पनी एरिया नै कम्पनी एरियाहरू हुन्छ होइन। हामीहरूले चाहिँ आएर चाहिँ यस्तै कम्पनीहरूमा चाहिँ काम गर्ने हो। यस्तै कम्पनीहरूमा चाहिँ हामीले चाहिँ 5 वर्ष जति आफूले गर्न इच्छा छ होइन, 5 वर्ष 10 वर्ष कसैले कति गर्छ कसैले कति गर्छ होइन, यस्तै तरिकाले कामहरू गर्ने हो, मेहनत गर्ने हो होइन। र यहाँ चाहिँ कास यस्तो कुराहरू चाहिँ अब नेपालमा पनि चाहिँ भएको भए चाहिँ यस्तो कम्पनीहरू हेर्नु त एउटा फिल्म हल जस्तो नेपालको चाहिँ ठुलो ठुलो त्यो मार्टहरू हुन्छ नि, भाटभटेनीहरू यस्तो टाइपको चाहिँ देखिन्छ कि यो कम्पनी हो कि हामीहरूले काम गर्ने नेपालीहरू नि यो कम्पनीमा नि कुनै नेपाली नि कुनै नेपाली होला होइन, नेपालीहरूले काम गर्ने कम्पनी होला, विदेशीले काम गर्ने कम्पनीहरू हो होइन। खास नेपालमा पनि नेपाल सरकार राम्रो भएको भए चाहिँ सायदै यस्तो राम्रो बाटोहरू सँगसँगै यसरी वृक्षारोपणलाई चाहिँ मध्यनजर गरेर चाहिँ कम्पनीहरू चाहिँ यसरी स्थापित गरेर होइन कति राम्रो तरिकाले चाहिँ हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो, नेपाली जनताहरू कति समृद्ध हुन्थ्यो होला, कति चाहिँ आत्मसन्तुष्ट हुन्थ्यो होला। देश समृद्ध हुनुको लागि चाहिँ देशमा चाहिँ राम्रो बाटोहरू चाहिँ हुनुपर्छ, बाटो सँगसँगै चाहिँ कम्पनीहरूको नि चाहिँ स्थापना हुनुपर्छ होइन। अनि बल्ल चाहिँ देश चाहिँ राम्रो राम्रो गतिमा चाहिँ राम्रो मार्गमा चाहिँ उन्नति प्रगति र गर्न सक्छ। कालो चस्मा लगाएर हो कि क्या हो, सबै कुराहरू कालो कालै देखिन्छ, आफू नि कालै देखिरहेको छु होइन। कस्तो छु गाइज, म चाहिँ कालो छु कि गोरो छु थाहा छैन होइन। यो कालो चस्माले गर्दाखेरि चाहिँ ब्ल्याक ब्युटी टाइपको देखिरहेको छु, हनी टाइपको देखिरहेको छु होइन, चक्लेटी टाइपको देखिरहेको छु। चक्लेटी हो कि कालो चस्माको भुल हो होइन, कमेन्टमा चाहिँ ड्रप गरिदिनु होला है कस्तो छु म।
कन्ट्रोल।
भ्लग बनाऊ भनेर चाहिँ बाहिर निस्किरहेको थिएँ होइन। भ्लग त के हुन्थ्यो, मौसमले चाहिँ पुरा च्यालेन्ज हानिदिरहेको छ के।
एक्कासी पानी परेर है खराब भइसक्यो कि।
हो नि।
मैले त क्यामेरा पनि लुकाइसकेँ।
ल दाइको क्यामेरा चाहिँ वाटरप्रुफ थिएन, अनि मेरो चाहिँ वाटरप्रुफ थियो। वाटरप्रुफ भएको भएर चाहिँ पुरै पानीमै यसरी रुझाइदिइरहेको छु होइन।
आज
भए तापनि यो कोरियाको चाहिँ पानी हावा पानी चाहिँ के भरोसै नहुने के, कति बेला पानी पर्छ भन्ने थाहै हुँदैन। अनि कहिले चाहिँ फेरि चाहिँ 100% नै पानी पर्ने देखाएको भए तापनि पानी चाहिँ पर्दिँदैन के, अचम्म लाग्छ के।
पानी आउँदैन। उता जाउँ।
ओके ओके, हामी चाहिँ दगुरे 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 दगुरेर यहाँ छाया।
भ्लग बनाउन आएको होइन, पानीले खत्तम बनायो क्या।
ए दामिन दाई, तपाईँ त नेपालको सुपरस्टार हो नि दाई, अपकमिङ सुपरस्टार दयाहाङ राई।
चीटिंग करता है तू।
पानीले चाहिँ लास्ट च्यालेन्ज हानिरहेको छ होइन। अब चाहिँ हामी चाहिँ लाग्नु पऱ्यो दाइ।
28% छ, 28%मा किन यत्रो धेरै पानी पऱ्यो?
28% देखाएको छ पानी चाहिँ, तर पानी चाहिँ यस्तो खतरा परिरहेको छ नि होइन। अब चाहिँ यो ठाउँमा चाहिँ रोकेर भएन, हामी चाहिँ रनिङ हानिदिइहाल्नुपर्छ। त्यहीँ भागो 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 भागो। म त दाइ होइन रनिङ त खतरा हान्छु नि त, फेरि लास्टै खतरा के मेरो जस्तो रनिङ त अब यो मैले रनिङ हान्यो भने त सर म्याराथनको मान्छेहरू नि डराउँछ होला हो। कास मलाई चाहिँ म्याराथनमा नेपाल सरकारले चाहिँ पठाइदियो भने म पुरै जितिदिन्छु होला हो, जितिदिन्छु
तुमसे ना हो पाएगा।
साँच्चीकै। बुढो फेरि पछाडि नै छ, म चाहिँ अगाडि पुगिसकेँ। म्याराथन लड्ने मान्छे हो नि त, फेरि कहाँ रोकिन्छु म, रोकिँदै रोकिँदैन नि। कति पछाडि परिसक्यो, कति पछाडि परिसक्यो बुढो त। लास्टै कहाँ जाने हो अब? यता सियु छ, सियुतिर यो पसल छ, पसलमा गएर चाहिँ टक्क रोक्नुपर्छ। यसरी रोकेर भएन। बुढोलाई बरु पछि कल गरेर बोलाउँला, अहिले त गएर चाहिँ रोकिदिइहाल्नुपर्छ। चस्मा लगायो भने फेरि ह्यान्डसम त देखिन्थ्यो होइन, चस्मा लगायो भने फेरि बाटो चाहिँ देखिँदैन के। त्यही भएर चाहिँ यत्तिकै रनिङ गरिदिइराख्नु नि फेरि। ए खतरा पानी आयो यार, यो पानी रोकिँदैन हौ। रोकिदिए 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 रोकिदिए, फाइनल्ली ल पुगेँ। अब दाइ त कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? दाइ त पुरै भिजेर साफै हुनुभयो होला। यस्तो पानी परेर होइन। आज भ्लगिङ गर्ने भनेर बाहिर त निस्किएँ, तर बाहिर एटमोस्फियर नहेरी नै बाहिर निस्केँ। अब 28% मात्र प्रोभाबिलिटी देखाएको थियो होइन। अब यतिकोमा त पानी पर्दैन होला जस्तो लागेको थियो कि, त्यही भएर चाहिँ निस्किदिएको। तर पानी चाहिँ खतरा परिदिरहेको, डेन्जर परिदिरहेको। यस्तो पानी पऱ्यो भने त बाई गड निस्किनु हुँदैन नि, फेरि खत्तमै पार्छ यो पानीले चाहिँ। अब दाइ फेरि हराउनु भयो होला, एकचोटि कल गरेर चाहिँ म यता आउनु, यो म चाहिँ यो पसलमा छु भनेर चाहिँ भन्छु। यस्तो भिडियो यार, यस्तो भिडियो यस्तो खतरा बनेर आएको थिएँ होइन, चस्मा चस्मा लगाएको थिएँ, ढाका टोपी क्याप स्याप लगाएर होइन, झिल्के बनेर आएको थिएँ। लास्टमा त फेरि कुच्चो भइहाल्यो नि।
खत्म, bye bye, tata, good bye, गया।
छैन हुन्छ कहिले काहीँ बेबु हुन्छ, के हुन्छ,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
टेन्सन नगर न। ओके, भ्लग बनाउने भनेर चाहिँ बाहिरतिर गइयो होइन, बाहिरतिर यताउता चाहिँ गइयो, सबै चिजहरू गरियो होइन।
तर लास्टमा के भयो, पानीले गोरु चुटाइदियो है।
लास्टमा पानीले चाहिँ एकदम खेम्सा हान्थ्यो होइन, साथ दिएन।
तर ठिक छ, के छैन।
ओभरअल आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ नै भयो। पानीसँग चाहिँ यसरी चाहिँ भिज्दै गर्दाखेरि चाहिँ कोरियाको मौसमलाई चाहिँ च्यालेन्ज हाने जस्तो भयो होइन। अनि रुममा पुगु पुगु भन्दाखेरि चाहिँ अनि चाहिँ पानी बन्द हुन्छ कि, सुटिङहरू चाहिँ हान्नु मिलेन। ओभरअल जति छ ती कुराहरूले चाहिँ दामी भएको छ होइन। यो भ्लग चाहिँ हाम्रो चाहिँ एउटा ऱ्यान्डम भ्लग थियो, कोरियाको चाहिँ कम्पनीहरू र सँगसँगै कोरियाको चाहिँ भिडियो कम्पनीहरू कस्तो छ, E9को लागि कस्तो छ र E9मा आउन लागेका साथीभाइहरूको लागि चाहिँ कस्तो छ, के छ, कस्तो कम्पनीहरूमा चाहिँ हामी चाहिँ इन्ट्री गर्ने हो भन्ने कुराहरू चाहिँ यो भिडियोमा समावेश गरेको छ होइन। ओभरअल सबैले चाहिँ माया गरिदिनु होला, धेरै धेरै माया अनि सम्झना छ। Thank you so much for watching, keep support, like share अनि चाहिँ कमेन्ट गरिदिनु होला। Thank you so much, bye bye, next time.